बोलिए श्री कृष्ण कन्हैयालाल को जय, श्री पुरुषोत्तम भगवान को जय, पुरुषोत्तम मास महात्म्य को जय। समादरणीय वन्दनीय भक्तजनहरू, उनै ब्रह्माण्ड नायक प्रभु परमात्मा भगवान श्री कृष्णको महिमाले परिपूर्ण भएको, उनै पुरुषोत्तम भगवानको महिमाले परिपूर्ण भएको पुरुषोत्तम मास महात्म्यको दिव्य कथा अन्तर्गत आज हामी तृतीय अध्यायको पावन प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। भगवानको कृपा, भगवानको दयाले जीव मात्रलाई मोक्ष गतिको प्राप्ति हुन्छ। हामीले 12 महिना सांसारिक भोग विलास तथा अनेक प्रकारका उपासनाहरूमा लगायौँ भने जीव मात्रको उद्धार गर्नका लागि, यो आत्मालाई कल्याण गर्नका लागि र भगवत प्रेम, भगवत भक्ति प्राप्ति गर्नका लागि यो पुरुषोत्तम मास समर्पित हुने गर्दछ। यो पावन प्रसङ्गमा हामी प्रवेश गर्नुभन्दा पूर्वमा हामी सधैँ जानेका छौँ, एकैछिन भगवानको नाम सङ्कीर्तन गरौँ, किनकि नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम भनेको समस्त दुःख कष्टलाई हरण गरिदिन सक्ने परम समर्थ भगवानलाई कलियुगमा नाम सङ्कीर्तनद्वारा प्राप्ति गर्न सकिन्छ, प्रसन्न तुल्याउन सकिन्छ। र जो सत्यादि युगहरूमा जुन गति लाखौँ वर्ष, हजारौँ वर्ष तपस्या ध्यान गरेर पाइन्थ्यो, त्यो कलियुगमा केवल भगवानको नाम सङ्कीर्तनले प्राप्ति हुने गर्दछ। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण परमात्मने नमो नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा समस्त ऋषिहरूको समाजमा उनै सुतजी महाराजले दिव्य पाख्यान बताउँदै आइराख्नु भएको छ, जसमध्ये हामीले द्वितीय अध्यायमा श्रवण गर्यौं। स्वयं नारदजी जो भगवानका परम भक्त हुनुहुन्छ र पुराणमा उहाँलाई भगवान विष्णुकै अवतार समेत पनि भनेको छ नारदजीलाई पनि, र उनै भगवान नरनारायण जो नारायणका प्रत्यक्ष अवतार हुनुहुन्छ, जसमध्ये नारायणले नारद मुनिलाई पुरुषोत्तम मास महात्म्यको सन्दर्भमा प्रसङ्ग आरम्भ गर्नुभएको छ। जुन प्रसङ्ग श्रवण गर्नाले, जुन पुरुषोत्तम मास महात्म्य श्रवण गर्नाले समस्त दारिद्रता, वैधव्य आदि दोषहरू निवारण हुन्छन् र सत्पुत्रको प्राप्ति हुन्छ, सबैभन्दा परमात्माको प्राप्ति हुन्छ। यो जन्म जन्मको जो यात्रा छ भगवत प्राप्तिको, त्यो हाम्रो सफल हुन्छ। संसारका केही चिज पाएर पनि हाम्रो जन्म मरणको चक्र छोड्दैन, तर त्यो प्रभुको एक झलक दर्शन मात्रले यो हाम्रो जन्म मरणको जो चक्र छ त्यसबाट उन्मुक्ति प्राप्ति हुन्छ। एकपटक तपाईले जङ्गलको हरिण भएर सोच्नुहोस्, त्यो प्रत्येक क्षण पानी पिउँदा, बस्दा, हिँड्दा, डुल्दा भययुक्त जीवन जिराखेको छ। हेर्नुहोस् त, प्रत्येक जीव प्रत्येक क्षण भयले युक्त भएको जीवन जिराखेको छ। त्यस्तै 84 लाख पटक त्यस्तै आक्रान्तित, आक्रोशित, त्यसै गरी आएर भयले युक्त भएको जीवनमा बार बार मर्ने र जन्मने चक्रमा पर्नु जीव मात्रका लागि ठुलो कष्ट हो। यसबाट उन्मुक्ति प्राप्ति गर्ने एकमात्र भगवत प्राप्ति नै हो, भगवानको प्राप्ति नै हो। त्यसै कारणले गर्दा प्रत्येक क्षण हामीले भगवानको नाम सङ्कीर्तन र भगवत कथाको सहारा लिएर यो मनलाई सदैव परमात्माको चित्तमा लगाउनाले जीव मात्रालाई भगवानले सत्कृपा प्रदान गर्नुहुन्छ र अन्तत्वगत मोक्षको भागी हुन सक्दछ। यहाँ प्रसङ्ग आरम्भ भएको छ। अथ तृतीय अध्यायः ऋषय ऊचुः नारायणो नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। ऋषिहरूले भन्नुभयो, हे महाभाग सुतजी, जो नरका सखा हुनुहुन्छ, जो नारायण हुनुहुन्छ, जसले नारदका समक्षमा जो प्रसङ्ग भन्नुभयो त्यो प्रसङ्ग हामीहरूका समक्षमा सविस्तार बताउने प्रयत्न गर्नुहोस् भगवान भनेर प्रार्थना गरिसकेपछि सुतजीले भन्नुभयो, नारायणो वचो रम्यं श्रूयतां द्विजसत्तमः यदुक्तं नारदायैतत् प्रवक्ष्यामि यथाश्रुतम्। ल त त्यसो भने ध्यान दिएर सुन्नुहोस्, जो नारायणले नारदका समक्षमा भन्नुभयो त्यो सुन्नुहोस्। भनिसकेपछि श्री नारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञं युधिष्ठिरायैव श्रीकृष्णेन महात्मना। यो त मैले भनेको होइन हे नारद, मैले पूर्व समयमा जो भगवान स्वयं श्रीकृष्णले राजा युधिष्ठिरका समक्षमा जो पुरुषोत्तम मास महात्म्यको प्रसङ्ग गर्नुभयो त्यही प्रसङ्ग म तपाईलाई बताउन गइराखेको छु, अत्यन्त ध्यान दिएर सुन्नुहोस् भनेर श्री नारायणले नारदका समक्षमा भन्नुभयो। ओहो, स्वयं श्रीकृष्णले भन्नुभएको छ त्यो वचन सुन्नका लागि म आतुर छु भगवान, छिटो आज्ञा होस्। तब भन्नुहुन्छ, एकदा धार्मिको हो राजा जात शत्रुर्युधिष्ठिरः द्यूते पराजितो दुष्टैर्धार्तराष्ट्रैश्छलप्रियैः। पूर्व समयमा के भयो त भन्दा युधिष्ठिर नाम गरेका राजा हुनुभयो। युधिष्ठिर कस्तो हुनुहुन्थ्यो भन्दा अजात शत्रु, अर्थात् उहाँको कुनै समयमा शत्रु नै थिएनन्, अर्थात् उहाँले कसैलाई शत्रु मान्नु हुँदैन थियो, त्यस प्रकारको मति हुनुभएका। तर उनका जेठा बुवा भनेर जानिनुहुने जो धृतराष्ट्र नाम छ, उनका 100 भाइ छोराहरू थिए, जसमध्ये अत्यन्त जेठो मानिने दुर्योधन थियो। दुर्योधनको प्रसङ्ग हजुरहरू सबैले जान्नुभएको छ। दुर्योधनले अत्यन्त षड्यन्त्रपूर्वक के गरे त भन्दा हस्तिनापुर राज्यलाई दुई भागमा विभाजन गरिएको थियो। इन्द्रप्रस्थ राज्य पाण्डवहरूले स्वीकार गरेका थिए र हस्तिनापुर राज्य धृतराष्ट्रले स्वीकार गरेका थिए र दुर्योधनलाई दिने शर्त थियो। तर लोभमा परेको, लालचमा परेको दुर्योधनले एक दिन जुवाको खेलको आयोजना गर्यो। भाइ भाइ के भयो त नि, यसो रमाइलो गरेर खेलौँ भन्ने किसिमले बोलाएर त्यस जुवामा छलपूर्वक के गर्यो त भन्दाखेरि युधिष्ठिरको इन्द्रप्रस्थ राज्य सहित सारा श्री सम्पत्ति हरण गरेर अन्ततगत त्यो जुवामा युधिष्ठिरको पनि मति भ्रष्ट हुन गयो र उनले पनि के गरे त भन्दा आफ्नी श्रीमती द्रौपदीलाई पनि त्यसमा चाहिँ सहभागी बनाए। छलपूर्वक त्यहाँनिर बनाइयो। पहिला आफू सबै बेचिसके पछाडि अन्ततगत उनीहरूको उक्साहटमा द्रौपदीलाई पनि त्यहाँनिर छलपूर्वक सहभागी गराइयो। आफ्नै भाउजू भनेर जानिनुहुने त्यो सभामा सारा भीष्म पितामह जस्ता महापुरुषहरू, द्रोणाचार्य जस्ता महापुरुषहरू, कृपाचार्य जस्ता धर्मगुरुहरू त्यहाँनिर बसिराखेका थिए। त्यस्तो सभामा द्रौपदीलाई त्यहाँ दुर्योधनको भाइ दुशासनले दुर्योधनको आज्ञाअनुसार आफ्नो श्रृङ्गार गृहमा बसिरहेकी रजस्वला अवस्थामा, रजस्वला भएको मात्र 2 दिन भएर आफ्नो श्रृङ्गार गृहमा बसिराखेकी द्रौपदीलाई दुशासनेन दृष्टेन केचस्वादाय कर्षिता, जगल्टामा सातेर त्यो सभामा, पुरुषहरूको सभामा ल्याएर द्रौपदीलाई राखियो। हेर्नुहोस्, द्रौपदीका आँखाबाट बलिन्धरा आँसुहरू बगिराखेका थिए। तब त्यहाँ एउटा के घोषणा गर्यो भने द्रौपदीलाई दुर्योधनले उसको साडी खोलेर यो सभामा यसलाई नाङ्गै पुतली ल्याइयोस्। यस प्रकारको चाहिँ दुष्टतापूर्वक आफ्नै भाउजूको, आफ्नै आदरणीय जो कुलवधू हुन् त्यस्तै नारीलाई यहाँ नङ्ग्याउने सम्मको प्रयत्न गरियो। त्यस पछाडि जब साडी खिच्न लागि तब द्रौपदीले गएर धृतराष्ट्रसँग गिडगिडाइन्, स्वयं भीष्म पितामहसँग गिडगिडाइन्, द्रोणाचार्यसँग गिडगिडाइन्। त्यसै गरी आएर कृपाचार्य र तथा विदुर जस्ता समस्त सभासदहरूसँग प्रार्थना गरिन्, पुकार गरिन्। तर ती नुनको सोझो गर्न बसेका धृतराष्ट्रका अगाडि उनीहरू चुँ बोलेनन्। त्यस सँगसँगै उनी रोएकी छन्, आत्तिएकी छिन्, कराएकी छन्, तथापि त्यहाँ कसैले उसको सहायता गरेन। तब उनको साडी खिच्न थाल्यो दुशासनले, उनले आफ्नो साडी पक्रिन्। साडी किनकि उनी यज्ञसेनी थिइन्, अर्थात् यज्ञबाट प्रकट भएकी कम साली नारी थिएनन्। जब उनको साडी पनि एक सरको फुस्कियो हातबाट, तब उनलाई लाग्यो अब मबाट हुँदैन। त्यसपछि उनले हृदयबाट हात उठाइन्, आफ्नो छातीमा रहेको हात यसरी उठाइन् र हात जोडिन् र के भनिन् त भन्दा श्रीकृष्ण गतिर्मम, श्रीकृष्ण गतिर्मम, श्री गोविन्द गोविन्द जब नाम उच्चारण गरिन्, प्रभु परमात्मा भगवान श्रीहरि तत्क्षण अन्तरिक्षमा प्रकट हुनुभयो र दुशासनले द्रौपदीले छाडेको त्यो साडी खिच्न थाल्यो र नङ्ग्याउने प्रयत्न गर्यो। मेरो प्रभु भक्तको रक्षाका लागि स्वयं साडी बनेर जति तान्यो साडी, जति तान्यो साडी, यहाँ शास्त्रले भनेको छ आकृष्टानि च वासांसि श्रीकृष्णेन सुरक्षिता। भगवानले सुरक्षा गर्नुभयो। जति ताने पनि त्यो साडी सकिएन, साडीको थुप्रो बन्यो, दुशासन थाकेर ढल्यो, त्यो साडी रोकिएन। तब त्यस्तो अवस्था देखिसकेपछि फेरि ती मृततुल्य भएका भगवानको मायाले फेरि तिनीहरू जागेर त्यो जुवालाई चाहिँ ध्वस्त गरिदिए, नष्ट गरिदिए र फेरि छलपूर्वक त्यहाँनिर यस्तो परिबन्ध बनाइयो कि सारा पाण्डवहरूलाई वनवास दिइयो। 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास पाण्डवहरूका लागि भनेर बताइयो र सारा राज्यहरू दुर्योधनको नाममा गर्न गयो। यस प्रकारले पाण्डवहरूले अत्यन्त दुःख पाउनका लागि काम्यक नाम गरेको वनमा गए। यहाँ द्रौपदीको प्रसङ्गलाई धेरै दृष्टिकोणहरूबाट हामीले बुझ्न सकिन्छ। द्रौपदी भनेको हामी हो। जबसम्म हामीले संसारको भर परिराख्छौँ, जबसम्म हामी परमात्माको शरणमा जाँदैनौँ पूर्ण रूपमा, मनैदेखि भित्रैदेखि अब मबाट हुँदैन, त्वं शरणम भन्ने भावसम्म नपुगेसम्म हरिले हामीलाई पार लगाउनुहुन्न। जीव परमात्मा जब संसारिक सारा बन्धनलाई तोडेर पूर्ण रूपमा समर्पित हुनुहुन्छ, तब उसको सारा सर्वस्वको रक्षा भगवानले गर्नुहुन्छ। यो अर्थ पनि शरणागतिको बताउन चाहनुहुन्छ। र परमात्माले अर्को कुरा के बताउन चाहनुहुन्छ भने जीवले संसारमा रहेर सबै आफूले सके जतिको प्रयत्न गरेर आफ्नो सांसारिक प्रपञ्चलाई अगाडि बढाओस्, सांसारिक जीवनयापनलाई अगाडि बढाओस्, होइन, पुरुषार्थ गरोस्, अकर्मण्य नहोस्। द्रौपदीले कति प्रयत्न गरिन्, आफै बचाउन खोजिन्, सभाको साराको उनले सहयोग मागिन्, र त्यति गरेर सबै गरेर नभइसकेपछि आफूले मात्र भए पनि गर्न खोजिन्। जब आफूबाट पनि हुन सकेन तब उनले भगवानको नाममा छोडिदिन्।
तब परमात्माले उसको संरक्षण गर्नुभयो। त्यस कारणले गर्दा कर्म गर्नेवाला, निरन्तर पुरुषार्थ गर्नेवालालाई सदैव के सोच्नुपर्छ भने मैले जति सकेँ त्यति गरेँ, मबाट जति हुन सक्छ त्यति गर्छु, अब सबै भगवानको नाममा छोडिदिने बाला जीवलाई परमात्माले सदैव पार लगाउनुहुन्छ। यस्ता धेरै दृष्टिकोणहरूबाट द्रौपदीको प्रसङ्गलाई बुझ्न सकिन्छ। यो धेरै लामो प्रसङ्ग छ, धेरै यही प्रसङ्गमै हामीले आज घन्टौँ बिताउन सक्छौँ, तर पनि हामी पुरुषोत्तम मास महात्म्यमा छौँ, अगाडि बढौँ। यसरी पाण्डवहरू काम्यक वनमा गए, अत्यन्त दुखी भए, मृग चर्म धारण गरेका छन्। त्यत्र महाराज बनेका व्यक्तिहरू आज, त्यत्र सामर्थ्यशाली व्यक्तिहरू आज वनमा कन्दमूल खाएका छन्। पानीले, जाडोले, हावाले, त्यसै प्रकारले अनेक प्रकारका यातनाहरू भोगिराखेका छन्। एक दिन भगवान श्रीकृष्ण तिनीहरूलाई के गरिरहेका छन्, कस्तो भइराखेको छ भनेर प्रभु परमात्मा जो देवकीका पुत्र हुनुहुन्छ, अथ सन् दुखितान् द्रष्टुं भगवान देवकी सुतः जगाम काम्यक वनं मुनिभिः परिवारितः। मुनिहरूका साथमा भगवान काम्यक नाम गरेको वनमा जो पाण्डवहरू बसिराखेका थिए त्यस स्थानमा जानुभयो। को जानुभयो त भन्दा देवकी सुत अर्थात् श्रीकृष्ण। भगवान जसरी एउटा बच्चाको संरक्षण गर्नका लागि आमाको मन हुन्छ, त्यो मन लिएर जानुभयो त्यस स्थानमा। जब जानुभयो, पाण्डवहरूको हालत बुझ्नुभयो र सारा प्रसङ्ग भगवानले जब बुझ्नुभयो अत्यन्त क्रोधित हुनुभयो। तेषां दुःख मतिवोग्रं दृष्टैवातीव दुखित। भगवान अत्यन्त उग्र हुनुभयो, भ्रिकुटी टेढो पार्नुभयो, भगवान अत्यन्त रिसाउनुभयो र धार्तराष्ट्रान् दग्धुकामो भगवान भक्तवत्सलः। धार्तराष्ट्रका ती सारा पुत्रहरूलाई मार्छु भनेर भगवानले चाहिँ राता राता आँखा पार्नुभयो। जसरी रावणलाई देख्दा सीताको वियोगमा रहनुभएका रामचन्द्र भगवान जसरी रिसाउनु भएको थियो, सीता वियोग सन्तप्तः साक्षात् दाशरथिर्यथा तमालोक्यं तदा वीरो विवत्सुरु जातवे पथुः। थरथरते भगवान चाहिँ एकदम हात कमाउन थाल्नुभयो, मानव भगवानले अहिले भर्खरै प्रलय गर्नुहुन्छ कि जस्तै गरी। जब यस्तो देखिसकेपछि भगवानका अगाडि अर्जुनले गएर प्रार्थना गरे, हे कृष्ण जगताम नाथ नाथ नाहं जगत ब्रूहि त्वमेव जगताम पाता माम न पासिम कथम प्रभो। हे प्रभु, हे परमात्मा, हजुर नै यस जगतको पिता हुनुहुन्छ, हजुर नै यस जगतको रक्षक हुनुहुन्छ, हजुर नै यस जगतको आमा हुनुहुन्छ, भगवान माता हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरले यो क्रोध नगर्नुहोस्, हजुरको इच्छाले सबै कुरा हुँदै जानेछ। परमात्मा हजुरले यस्तो नगर्नुहोस्, किन भन्दा सकथम स्वकृतम हन्यात् विश्वमेका पराधतः मशकान् भस्मसात् कर्तुं कौवा वहति मन्दिरम। हे भगवान, तपाईँले आफैले बनाएको विश्वलाई एकजनाको अपराधले किन भस्म गर्न लाग्नु भएको छ? त्यो बुद्धिमानी व्यक्ति होइन जसले घरमा मच्छर लाग्यो भनेर घरमै आगो लगाउँछ। त्यस कारणले गर्दा यी मच्छर समान छन् परमात्मा, हजुरको इच्छा मात्रले भस्म हुन्छन्। मैले जानेको छु हजुरले लीला गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा यो क्रोधलाई हजुरले शान्त गरिबक्सनुहोस् भगवान, र यो समय परिस्थितिलाई हजुरले अगाडि बढाउनुहोस्। हाम्रो दुःखदेखि आफ्नो भगवत्व हजुरले विचार गरिबक्सनुहोस्। सर्वमङ्गल माङ्गल्यम बीजरूप सनातन, हजुर नै यस जगतको बीज हुनुहुन्छ, सनातन हुनुहुन्छ परमात्मा भनेर जब अर्जुनले अत्यन्त प्रिय भावले भगवानलाई भक्ति भावले जब यस प्रकारले प्रार्थना गरे, तब भगवान के हुनुभयो त? हरिः क्रोधम निरस्यासु सौम्यो भू चन्द्रमा इव। जसरी शीतल चन्द्रमा हुने गर्दछन् त्यसै गरी नै भगवान पनि आफ्नो क्रोधलाई त्याग्नुभयो र तुरुन्त भगवान शान्त हुनुभयो, प्रसन्न हुनुभयो। श्री नारायण भन्नुहुन्छ, ततः प्रसन्न श्री कृष्णम शरण्यम भक्तवत्सलम। प्रसन्न हुनुभएका भगवानका समक्षमा गएर युधिष्ठिर आदि समस्त पाण्डवहरू गएर भगवानका शरणमा परे। तब परमात्माले भन्नुभयो, तिमीहरूले धैर्य गर, सबै कुराहरू ठिक हुँदै जानेछ। ती पापीहरूलाई, ती दुष्टहरूलाई हामीले अवश्यमेव दण्ड दिनेछौँ र एक दिन फेरि तिमीहरू यस राज्यमा फर्किनेछौ र धर्मको राज्य स्थापना हुनेछ भनेर परमात्माले आश्वासन दिनुभयो। ऋषिहरूले आश्वासन दिनुभयो र भन्नुभयो, तिमीहरूले 12 वर्षको अवधिमा सत्सङ्ग गर्नुपर्दछ, कथा गर्नुपर्दछ, होइन, विभिन्न प्रकारका व्रत उपासनाहरू गर्नुपर्दछ।
भनेर भनिसके पछाडि र यो दुःखबाट पार पाउनका लागि पुरुषोत्तम मास महात्म्य तिमीहरूले श्रवण गर्नुपर्दछ, अहिले त्यो मास चलिराखेको छ भनेर भगवानले चाहिँ आज्ञा गर्नुभयो। जसरी नारदले पूर्व समयमा पुरुषोत्तम भनेको को हो, पुरुषोत्तमले के गर्नुहुन्छ, व्रत के हो, विधि के हो, विधान के हो भनेर सारा प्रकारले जसरी नारदजीले द्वितीय अध्यायमा प्रश्न गर्नुभएको थियो, त्यसै गरी नै सारा पाण्डवहरूले पनि प्रश्न गरे। हे नारद, अगाडि तिमीले जसरी प्रश्न गरेका थियौ तिनै तिनै प्रश्नहरू पनि युधिष्ठिरले भगवान श्रीकृष्णका समक्षमा गर्दा भए। तब करुणालय वरुणालय प्रभु परमात्मा भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुभयो। लौ त, जो अत्यन्त दुर्लभ छ, अत्यन्त गुप्त ज्ञान रहेको छ, अत्यन्त फल प्रदान गर्नेवाला रहेको छ, त्यो पुरुषोत्तम मास महात्म्य र पुरुषोत्तमको विषयमा त्यसको जन्म कसरी भयो, कसरी अगाडि बढ्यो, सारा प्रसङ्ग म तिमीहरूलाई बताउँछु है त, ध्यान दिएर श्रवण गर। के बुझ्नु पर्दछ भने हे युधिष्ठिर, हे पाण्डवहरू हो, यो संसारमा जे जति छन् त्यो सबैको एउटा मूर्तिमान स्वरूप छ। जस्तै हाम्रो तिथिहरू रहेका छन्, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी भन्दै जान्छौँ नि औँसी पूर्णिमासम्म। यिनीहरूको पनि एक एक देवता छन्, तिनको पनि रूप छ। यी तिथिहरूको पनि ब्रह्मलोकमा कस्तो छ त भन्दाखेरि हाम्रो जस्तै हात मुख नाक कान भएको एउटा स्वरूप छ। वैशाख जेठ असार साउन भन्दै हामी जो महिना 12वटा महिना गन्छौँ तिनीहरूको पनि एउटा रूप छ। यिनीहरू रूप बनाए। हरेक चिज हेर्नुहोस्, हरेक चाहिँ तिथि मिति दिनहरूको पनि के रहेको छ त भन्दाखेरि नक्षत्रहरूको पनि रूप छ। नक्षत्र भनेका को हुन् त? चन्द्रमाका पत्नीहरू हैन, अश्विनी, भरणी, कृतिका, रोहिणी भन्छौँ नि हामी, ती नक्षत्रहरूको पनि रूप छ। राशिहरूको पनि रूप छ। तिनीहरू एउटा संसारमा वस्तुगत रूपमा छन् भने एउटा व्यक्तिगत रूपमा हुने गर्छन्। जसरी बगिराखेकी गङ्गा एउटा वस्तुगत स्वरूप भयो भने गङ्गा एउटी देवी स्वरूपमा पनि हुनुहुन्छ, तिनै देवी नै गङ्गा रूपमा बहने गर्नुहुन्छ। यहाँ भगवान भन्नुहुन्छ, एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। आफआफ्ना गुणअनुसार यसरी मूर्तिमान भएका देवताहरूको पूजा आराधना हुने गर्दछ र प्रत्येक चिजको प्रत्येक तिथिमिति बार महिना आदिका स्वामीहरू हुने गर्दछन् र तिनीहरूको महात्म्य अनुसार उनीहरूको महिमा संसारमा हुने गर्दछ र पूजा हुने गर्दछ, त्यसै अनुसार फल प्रदान गर्ने गर्दछन्। एक समयको कुरो के भयो त भन्दा अधिमासः समुत्पन्नः कदाचित पाण्डुनन्दनः। एक समयको कुरो हो, अधिमास जन्म लिन गयो, अर्थात् अधिक भएको महिना जन्म लिनुभयो। त्यसको विशेषता के थियो त भन्दा अनर्हो मलमासोयम रवि संक्रम वर्जित, संक्रान्ति नपरेको महिना हुन गयो जसलाई अधिमास भनेर जान्नु पर्दछ। तमुचुः सकला लोक असहायम जुगुप्सितम। त्यसपछि स्वामी नभएको, यसको कुनै मालिक नभएको, त्यसै कारणले गर्दा नजानेको भएका कारणले गर्दा यसलाई र रवि संक्रान्ति नपरेको कारणले गर्दा अस्पृश्य जाने, अर्थात् असाध्यै अशुभ हो, यो नराम्रो हो भनेर लोकले यसको निन्दा गरे र यो समयमा कुनै पनि प्रकारका शुभ कर्महरू गर्न चाहेनन्। अस्पृश्यो मलरूपत्वात् शुभे कर्मणि गर्हितः, समस्त शुभ कर्महरूलाई मान्छेले गरेनन्। र यो महिनामा सबै प्राणीले यो महिना किन आएको हो, यो कस्तो महिना हो भनेर बार बार यो महिनाको निन्दा गरिराखे। कसैले पनि यो महिनालाई राम्रो भनेनन्। कहिले जाला यो महिना, कहिले जाला यो महिना भनेर बहुत कालसम्म मानिसहरूले यसलाई निन्दा मात्र गरिराखे। त्यस पछाडि सारा सारा संसारबाट निन्दित भएको यो मलमास, यो अधिक मास अत्यन्त दुखी भएर हिँड्दै डुल्दै अनेक देवताहरूका शरणमा गयो र एक दिन पश्चात धैर्यं समालभ्यं ममासौ शरणं गतः। हे पाण्डुनन्दन, हे पाण्डवहरू हो, त्यो मास म रहेको वैकुण्ठ धाममा मेरो दर्शन गर्न भनेर मेरो शरणमा आयो। प्राप्तं वैकुण्ठ भवनं यत्राहमवसं नर। यसरी मेरो स्थानमा आयो। अन्तर्गृहं समागत्य ममासौ दृष्टवान परम। मेरो दिव्य स्वरूपको दर्शन त्यहाँ प्राप्ति गर्दा भयो। म कस्तो अवस्थामा थिएँ त भन्दा अमूल्य रत्न रचिते हेम सिंहासने स्थितं तादानी ममासौ दृष्ट दण्डवत पतितो भुवि। त्यस पछाडि म वैकुण्ठनाथ श्री विष्णु स्वरूपमा बसिराखेको थिएँ। एउटा दिव्य रत्नले जडित भएको सिंहासनमा म बसिराखेको थिएँ। त्यस स्थानमा आएर मेरो शरणमा पर्यो र दण्डवत भएर अर्थात् लौरो जस्तो सुतेर भगवानलाई प्रणाम गर्यो। प्राञ्जलिं प्रयुतो भूत्वा मुञ्चश्रश्रूणि नेत्रतः, आँखाबाट बलिन्धर आँसुहरू बगाउन थाल्यो। आँखाबाट बर्बर बर्बर आँसु बिदाइरहेको छ। वाचा गदगदया सौम्यम बवासे धैर्यमुद्वहन। त्यसपछि उसले धैर्य गुमाएको थियो, अत्यन्त रोइराखेको थियो, कराइराखेको थियो र परमात्माको चरण पक्रेको पक्रै थियो। हे पाण्डुनन्दन, यो मेरो स्वरूपमा समर्पित भएको त्यो यसरी रोइराखेको देखेर म पनि विस्मित भएँ। सुतजी महाराज भन्नुहुन्छ, इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाहं नारदौ भक्तवत्सलः। भक्तवत्सल श्री नारायण जो बद्रीनाथ हुनुहुन्छ, उनी परमात्मा जब चुप हुनुभयो, नारदजीले भन्नुभयो, इत्थं गत्वा भवनमवलं पूर्णरूपस्य विष्णोर् भक्ति प्राप्यं जगदघहरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदभयदौ ब्रह्मरूपो मुकुन्दस् तत्पादाब्जं शरणमधिकः सोधिमास किमुचे। परमात्माको धाम त हेर्नुहोस्, सरल रूपमा प्राप्ति हुँदैन। योगी जनहरू, महात्मा जनहरू अत्यन्त भगवानको भक्ति गरेर भगवानको प्रेम मात्रैले त्यस दिव्य धाममा पुग्न सक्छन्। गत्वा भवनममलं पूर्ण रूपस्य विष्णु, भगवानको पूर्ण रूपको दर्शन प्राप्ति गर्नु त सहज त छैन नि। आज अधिक मास भगवानको शरणमा पुगेको छ, जुन भगवानको भक्ति प्राप्ति गरिसके पछाडि जगदगहरम सारा पापहरू नाश हुन्छन्। योगिनामप्यगम्यम, योगीहरू मात्र त्यस स्थानमा जान सक्छन्। यत्रै वास्ते जगत भयदो ब्रह्मरूपो मुकुन्दस, उनै परमात्मा श्री मुकुन्द जहाँ ब्रह्म रूपमा निवास गरिबक्सन्छ, त्यस्ता परमात्माको शरण ग्रहण गरिसके पछाडि अधिक मासले के प्रकारले भगवानको रूपा गुणानुवाद गर्यो, भगवानसँग के भन्यो, त्यो सारा जान्ने इच्छा छ भगवान भनेर यस प्रकारले प्रार्थना गरे। भगवानको वैकुण्ठ धाम जानका लागि 9 द्वार पार गर्नुपर्दछ। 9वटा द्वार भनेका हाम्रो शरीरमा पनि रहेका छन्। 2, 4, 6, 7 हैन, र मूत्रद्वार र गुद्वार गरेर 9वटा द्वार छन्। यिनीहरूमा जब जीवले संयमता प्राप्ति गर्दछ र यी परमात्मामा पूर्ण रूपमा समर्पण गरेर केवल भगवानमा मात्र चित्त लगाउँछ भने त्यस अवस्थामा बल्ल व्यक्तिलाई भगवत प्राप्ति हुन्छ। त्यसकारणले के भनेको छ, योगिनामप्यगम्यम, अर्थात् योगीहरूले मात्रै परमात्माको दर्शन प्राप्ति गर्न सक्छन्, अरूले सहज रूपमा प्राप्ति गर्न सक्दैनन् त्यस्ता परमात्मा। हेर्नुहोस् त, तत्त्व रूपमा पनि हामीले वैकुण्ठ हाम्रो हृदयमा छ भने बुझ्न सक्छौँ र परमात्माको त साक्षात धाममा जानका लागि केवल भक्तिको साधन मात्रै साम्य छ। यस्तो प्रभु परमात्मा भगवानको महिमाले परिपूर्ण भएको धाममा पुगेको हो। अधिक मासले के भन्यो भनेर नारदजीले नारायणका समक्षमा प्रश्न गर्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयो अध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैयालाल को जय, श्री पुरुषोत्तम मास को जय, पुरुषोत्तम भगवान को जय, श्री नारायण भगवान को जय, नारद महामुनि को जय, सुतजी महाराज को जय, समस्त ऋषिगणहरूको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जतन शक्ति उतन भक्ति गर्दै देश विदेशमा सर्वत्र रहेर अनवरत रूपमा हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरूले दिव्य भगवानको यो पुरुषोत्तम मास माहात्म्य कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरूको भक्तिमा वृद्धि होस्, हजुरहरूको ज्ञानमा, हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि होस्, भगवानसँग कामना गर्दछु। र यो कथालाई सबैमा बाँडेर, सेयर गरेर, लाइक गरेर, राधे राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय आदि महामन्त्रहरू लेखेर कमेन्ट बक्समा हामीहरूलाई उत्साह प्रदान गर्न सक्नुहुनेछ के र हामीलाई जिज्ञासा पनि गर्न सक्नुहुनेछ भन्दै हामी भोलि चतुर्थ अध्यायको अत्यन्त रोचक प्रसङ्ग पुरुषोत्तमले के भने र के के भयो सारा सारा पावन प्रसङ्गको वर्णन लिएर उपस्थित हुने नै छु भन्दै म धर्मराज अर्याललाई तृतीय उत्सवबाट बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।